के होला दिगो विकास भनेको? आज बिहान क्लास भएन, म बिहानको कक्षा भएन आज। ल के होला दिगो विकास? पहिला इन्चोन घोषणाले के भन्यो भने, इन्चोन घोषणाले के भनेको थियो भने सुन्नुहोस् है। ल इन्चोन घोषणाले के भनेको थियो भने शिक्षा क्षेत्रमा राज्यले न्यूनतम, शिक्षा क्षेत्रमा राज्यले न्यूनतम ल इन्चोन घोषणाले शिक्षा क्षेत्रमा राज्यले न्यूनतम कुल बजेटको 15 देखि 20% रकम के गर्नुपर्छ र कुल ग्रास्त उत्पादनको 4 देखि 6% रकम विनियोजन गर्नुपर्छ भनेको थियो। अनि प्रतिबद्धता जाहेर गर्न लगाएको थियो। ल आज बिहानको कक्षा भएन, ल प्रष्ट हुनुहोस् है। अनि के होला दिगो विकास भनेको? बिहानको कक्षा भएन क्या आज, भएन। के होला त दिगो विकास भनेको? ल भन्नुहोस् त दिगो विकास भनेको। ल भावी पुस्ताको आवश्यकता र अधिकारलाई दिगो विकास। Sustainable development. ल भावी पुस्ताको आवश्यकता अधिकारलाई, भावी पुस्ताको ल दिगो विकास भनेको के रहेछ त सुन्नुहोस्। भावी पुस्ताको आवश्यकता र अधिकारलाई जोखिममा नपारी, आवश्यकता र अधिकारलाई केमा नपारी? जोखिममा नपारी ल वर्तमान पुस्ताको आवश्यकता पुरा गर्ने विकास, वर्तमान पुस्ताको आवश्यकता पुरा गर्ने विकास प्रक्रिया ल, दिगो विकास हो। ल, यो थाहा पाउनुहोस्, दिगो विकास भनेको के हो। हामीले हाम्रा आवश्यकता पुरा गर्दा भविष्यलाई समेत सोचेर गर्नु पर्यो। यसमा आर्थिक, सामाजिक र वातावरण संरक्षण, यसमा विशेष गरी तीनटा कुरा पर्छन् दिगो विकासमा। दिगो विकासमा तीनटा कुरा पर्छन्, आर्थिक विकास, सामाजिक विकास र वातावरण संरक्षण। तीनटा कुरा पर्छन् यसमा। सुन्नुहोस् है, आर्थिक विकास, आर्थिक समृद्धि, आर्थिक विकास, सामाजिक विकास र पर्यावरणीय संरक्षण। अनि यहाँ वा वातावरण संरक्षण पर्छ। यो दिगो विकासभित्र पर्छन्। ल ल, दिगो विकासका 17 लक्ष्य र 169वटा उपलक्ष्यहरू निर्धारण गरेको छ। ल, अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले, म अगाडि बढ्छु, पेज 1। ल, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 2015मा दिगो विकासका, ल, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगाडि बढेँ है त म। दिगो विकासका तीनटा पक्ष, आर्थिक विकास, सामाजिक विकास र पर्यावरणीय अथवा वातावरण संरक्षण। अब संयुक्त राष्ट्रसङ्घको सन् 2015मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 2030 सम्मका लागि 17 लक्ष्यहरू निर्धारण गरे। ल, अब 17 लक्ष्यमा दियो। अब लक्ष्य नम्बर 1 गरिबीको अन्त्य, 2 भुकमरीको अन्त्य। 1 लक्ष्य नम्बर 1 गरिबीको अन्त्य, लक्ष्य नम्बर 2 भोकमरीको अन्त्य, है। यसरी जाउँ है। लक्ष्य नम्बर 4 मा हो हामीले जान्न पर्ने आरोग्यता तथा कल्याण, गुणस्तरीय शिक्षा। ए कल्याण। नम्बर 4 हेरियो गुणस्तरीय शिक्षा। दिगो विकासको लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा छ हामीले जान्नुपर्ने। लैङ्गिक समानता, लैङ्गिक समानता, सफा खानेपानी तथा सरसफाई। ल खर्चले धान्न सक्ने ऊर्जा, आर्थिक वृद्धि अथवा मर्यादित काम, उद्योग र पूर्वाधार। उद्योग र पूर्वाधार। यो हामीलाई त चारै जान्दा हुन्छ, तमासा धेरै हामीलाई सोध्दैन है। अनि न्यून असमानता, असमानतालाई न्यूनीकरण गर्ने। ल न्यून असमानता, दिगो सहर र समुदाय, ल दिगो सहर र समुदाय, उपभोक्ता र उत्पादन, ल उपभोक्ता र उत्पादन, जलवायु सम्बन्धी कारबाही। ए जलमुनिको जीवन जसले नेपालले कार्यान्वयन गर्न सक्दैन। ए जलमुनिको जीवन यो नेपालले कार्यान्वयन गर्न नसक्ने यो। ल नेपालले कार्यान्वयन गर्न नसक्ने। जलमाथिको जीवन, 16 शान्ति, न्याय र सशक्त संस्थाहरू। ल 17 लक्ष्य प्राप्तिका लागि साझेदारी, लक्ष्य प्राप्तिका लागि साझेदारी। विश्वव्यापी लक्ष्य प्राप्तिका लागि विश्वव्यापी साझेदारी। ल, हामीलाई अरू जान्न पर्दैन, यही यो हाम्रो शिक्षक लाइसेन्समा अरू केही जान्न पर्दैन, हेरियो मात्रै जान्दै हुन्छ है। हामीले हेरियो गुणस्तरीय शिक्षा जानु, अरू परेन। ल, हामी शिक्षक लाइसेन्समा एक गुणस्तरीय शिक्षा जानौँ। मुख्यले जोड दिएको गुणस्तरीय शिक्षा प्राप्तिका लागि सबैभन्दा यसले जोड दिएको पहुँचमा अभिवृद्धि, बालबालिकाको शिक्षामा पहुँच अभिवृद्धि हुनुपर्छ भनेर जोड दिएको छ। ल, यसले जोड दिएको बालबालिकाको शिक्षामा पहुँच अभिवृद्धि सबभन्दा बढी जोड दिएको पक्ष यही हो। यसले सबभन्दा बढी जोड दिएको यसले पक्ष नै बालबालिकाको शिक्षामा पहुँच अभिवृद्धिमै हो, अरूमा होइन। ल, अब हामीले यो शिक्षक लाइसेन्समा अब पढ्न बाँकी भनेको यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमावली मात्रै पढ्न बाँकी छ यो युनिटमा। पछि पछि जोडिनु भएको छ होला, रिभिजन हुन्छ होइन। अब हामीले एकाइ एकमा पढ्न बाँकी भनेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमावली बाँकी छ। ल, पछि पछि जोडिनेको रिभिजन हुन्छ, आज नआत्तिनुहोस्। पछि पछि जोडिने साथीहरूको रिभिजन हुन्छ, आत्तिनु पर्दैन। पछि पछि जोडिनेको रिभिजन हुन्छ, आत्तिनु पर्दैन है। ल, आजलाई यति गर्छु म है।
आजलाई यति गर्छु, भोलि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन। आजलाई यति नै गर्छु मैले। ल, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन।
एउटा रासोपा होइन।
पेज 1। ल पेज 2 नातिकन पढौँ, आत्तिन पर्दैन है। बिहानको क्लास आज बिहान भएन, म यहाँ एउटा अलिकति मेरो प्रब्लम छ त्यही भएर हो, थोरै अगाडि क्लास छोड्न खोजेँ, मेरो सानो समस्या छ त्यही भएर हो अगाडि छोड्न खोजेको। ल नआत्तिनुहोस्। अब शिक्षक सेवा आयोगको पदाधिकारी कहिले नियुक्ति हुन्छ त्यसमा नै भर पर्छ, आत्तिन पर्दैन। ल 9 बजे चाहिने कक्षा हुन्छ है, अहिले राखेँ, आधा घन्टा जति खानपान गर्नुहोस्। 9 बजे कक्षा हुन्छ, आधा घन्टा चाहिने यसो मेसो मिलाउनुहोस् ल।